हुन्छ, सबैलाई जय मसीह।
जय मसीह भेना।
पास्टर एप्रेम, उहाँ परिवारलाई, उहाँको सेवकाईलाई अनि जतिजना जोडिनु भएको छ उहाँको चर्चबाट अनि मेरो चर्चबाट अनि आजको फेसबुक अनि कतिवटा इन्फर्मेसन मार्फत मेरो तर्फबाट जोडिने सबै प्रियजनहरूलाई म स्वागत गर्न चाहन्छु आजको बाइबल स्टडीमा। विशेष समयलाई नगवाउँदै, व्यर्थ नफाल्दै हामी सिधा परमेश्वरको वचनमा जानेछौँ। अनि आजको वचन चाहिँ एकदमै प्रभावशाली हुनेछ। यो वचनले तपाईँलाई आज भनौँ म चुनौती दिनेछ र तपाईँले यो वचनलाई ध्यानसँग सुन्नुहोस्। अघि पास्टरले भने जस्तै पेन अनि खाता रेडी राख्नुहोस्, किनभने this is a time of teaching. यो चाहिँ एकदम सिक्ने समय हो, किनभने I always speak on a topic. म एउटा टपिकमा बोल्ने गर्छु अनि त्यो टपिक चाहिँ एकदमै भनौँ क्लियरली तपाईँलाई त्यसले बुझाउँछ, तपाईँलाई सिकाउँछ, तपाईँको जीवनमा तपाईँको सेवकाईमा यसले धेरै फाइदा पुर्याउनेछ। र आजको विषय छ गवाही दिन किन आवश्यक छ अथवा तपाईँको गवाही कतिको प्रभावशाली हुन सक्छ। याद गर्नुहोस्, हामी we all carry the testimony, witness. हामी सबैजनाको आफ्नो आफ्नो गवाही छ। प्रभुमा आज हामी आएका छौँ भने प्रभुमा हामी कसरी आयौँ त्यसको एउटा गवाही छ। प्रभुमा आएपछि पनि हाम्रा धेरै गवाहीहरू छन्। यदि गवाहीहरू हाम्रो विषयमा हामी आफ्नो विषयमा भनिरह्यौँ भने सायद त्यो धेरै घन्टा लाग्छ होला, तुरिँदैन होला। तर तपाईँलाई उत्साहित गर्नको निम्ति म आजको वचनबाट, परमेश्वरको वचनबाट तपाईँलाई म वचनहरू ल्याउने छु। ध्यानसँग प्रार्थनापूर्वक यो वचनलाई सुन्नुहोस्। सिधा हामी जानेछौँ। आजको वचनलाई हामी हेर्दै लुका 8 अध्याय त्यसको 39 पद, Luke Gospel chapter 8 verse 39, त्यसलाई म पढ्नेछु। तपाईँले बाइबल नहेरे पनि हुन्छ, ध्यानसँग सुन्नुहोस् अनि पोइन्टहरूलाई लेख्नुहोस्। लुका 8:39, Luke Gospel chapter 8 verse 39 म पढ्दैछु। आफ्नै घरमा फर्क र परमेश्वरले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको छ सो बताइदेऊ। अनि त्यो आफ्नो बाटो लाग्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा सारा सहरभरि प्रचार गरिदियो। प्रियहरू, हामी यहाँ देख्दछौँ एउटा जवान व्यक्ति, त्यसलाई गनेसरेत भन्छ अथवा अर्को भाषामा गादेरेनी भन्ने ठाउँबाट आएको त्यो जवान, जसलाई चाहिँ दुष्ट आत्मा सताएको थियो। एउटा दुष्ट आत्मा होइन, प्रभुले जब उसलाई सोधे, यदि तपाईँले त्यो वचनलाई लुका 8:26 देखि 30 सम्म पढ्नुभयो भने, जब प्रभुले उसलाई सोध्छ तेरो नाम के हो, उसले भन्छ फौज अथवा लिजन। लिजन भनेको चाहिँ एउटा पुरा फौज हो। अनि दुई लिजन भनेको चाहिँ कमसेकम 2000, किनभने 2000 सुँगुरभित्र दुष्ट आत्मा पसेपछि कमसेकम पनि 2000 दुष्ट आत्मा एउटै व्यक्तिमा। अनि उसको हालत बदतर, उसको हालत धेरै खराब थियो। यदि तपाईँले त्यो वचनलाई पढ्नुभयो भने हामी त्यहाँ देख्दछौँ प्रियहरू, त्यो वचनलाई म अलिकति तपाईँको बिचमा पढ्न चाहन्छु। उसको अवस्था कस्तो थियो भन्दाखेरि यहाँ तपाईँको निम्ति म पढ्दैछु। अनि उहाँ डुङ्गामा चढेर गादेरेनीका देशमा आइपुग्नुभयो अनि गलिलको पारिपट्टि पर्दछ। अनि जब उहाँ जमिनमा उत्रिनुभयो त सहरबाट कुनै एउटा मानिसले उहाँलाई भेट्यो, जसमा धेरै समयदेखि दुष्ट आत्माहरू थिए र लुगा लगाउँदैन थियो। याद गर्नुहोस्, त्यो व्यक्तिले कहिले लुगा लगाउँदैन, नाङ्गै हिँड्ने गर्थ्यो, न त घरमा नै बस्दथ्यो। मानिस घरमा बस्नुपर्छ, मानिसको परिवार हुन्छ। यो व्यक्तिको पनि परिवार थियो, तर यो परिवारसँग उसको केही सरोकार थिएन। परिवारमा घरमा बस्दैन थियो, तर चियानहरूमा कहाँ बस्थ्यो? चियान घारीमा बस्ने गर्थ्यो। अनि येशूलाई देखेर त्यो चिच्यायो र उहाँका सामु भुइँमा घोप्टो पर्यो अनि चर्को स्वरले भन्यो, हे येशू परम प्रधान परमेश्वरका पुत्र, तपाईँसँग मेरो के काम छ र? म तपाईँलाई बिन्ती गर्दछु, मलाई पीडा नदिनुहोस्। किनकि उहाँले त्यस अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्कुन् भनी आज्ञा दिनुभएको थियो, किनकि त्यसले त्यसलाई घरिघरि पक्रेको थियो अनि त्यो साङ्ला र नेलहरूले बाँधिएर राखेको थियो। साङ्लोले बाँधेको व्यक्ति उसले के गर्थ्यो? अनि त्यसले त्यो बन्धन छुडाउँथ्यो। साङ्लो आइरनको चेनलाई पनि उसले तोड्थ्यो। एउटा साधारण व्यक्तिमा त्यस्तो ताकत हुँदैन, तर दुष्ट आत्माले यति ताकतिलो बनायो र उसले चेनहरू तोड्ने गर्थ्यो।
दुष्ट आत्माद्वारा त्यो उजाड स्थानतिर लगिन्थ्यो। अनि येशूले यसो भन्दै त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले भन्यो, फौज, किनकि त्यसभित्र धेरै दुष्ट आत्माहरू पसेका थिए। हामी जान्दछौँ प्रियहरू, 2000 सुँगुर मरे। अनि यीशुले त्यो व्यक्तिलाई जाति गर्नुभयो, निको पार्नुभयो। त्यस व्यक्तिबाट दुष्ट आत्मा निस्केपछि उसले वस्त्र लगाए अनि पछि आएर उसले प्रभुको पछि पछि उसको यीशुको पनि चेला हुने उसले इच्छा जाहिर गरे, प्रभु म तपाईँको पछि आउन चाहन्छु। प्रभुले भने त्यसो नगर, तिमी घर फर्क, घर मात्रै नफर्क तर के गर, परमेश्वरले तिम्रो निम्ति कति ठुला ठुला काम गरेका छन्। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा कति ठुलो ठुलो काम गरेका छन्, ती कुरोलाई याद गर्न पर्छ। प्रभुले त्यही बताउनु, यीशुले भन्नुभयो त्यो व्यक्तिलाई, सो बताइदेऊ। अनि त्यो व्यक्तिले के गर्यो? अनि त्यो आफ्नो बाटो लाग्यो र यीशुले त्यसका निम्ति ठुला ठुला काम गर्नुभएको थियो। सो सारा कुरा सहरमा भरि के गरिदियो, उसले प्रचार गर्यो। So what he did, he preached the things the Lord has done in his life in the whole city. पुरा सहरमा उसले गरी गई गई सहरको गली गलीमा, सहरको हरेक रोडमा, कुना काप्चामा गएर गएर प्रभुले गरेको कामहरू, उसको जीवनमा कति ठुलो ठुलो काम प्रभुले गरे। ऊ पहिला कस्तो थियो, उसको जीवन एउटा नरक थियो, उसको परिवार थिएन, परिवार उसलाई चाहिएको थिएन, परिवारसँग उसको कुनै सम्बन्ध थिएन, समाजदेखि टाढो थियो, एउटा पशु सरीका उसले जीवन बिताइरहेको थियो। उसले गएर के गर्यो? गवाई दियो। आज प्रियहरू, गवाई कति प्रभावशाली हुँदो रहेछ। यो व्यक्तिले पुरा सहरमा गएर, पुरा सिटीमा गएर उसले आफ्नो गवाई दियो। आज यस्तो गवाई दिने व्यक्तिहरूको आवश्यकता छ। तपाईँको गवाई प्रभावशाली छ। एउटा व्यक्तिले पुरा सहरमा गएर उसले प्रचार गर्यो, उसले गवाई दियो, साक्षी दियो, प्रभुले उसको जीवनमा कति ठुलो ठुलो काम गरेका छन्। And we are carrying testimonies. आज तपाईँसँग मसँग गवाई छ, साक्षी छ, तर धेरैपल्ट हामी चुप लागेका हुन्छौँ। त्यो गवाईलाई हाम्रो हृदयमा राखेका हुन्छौँ, त्यो गवाईलाई हामी काममा ल्याउँदैनौँ। ठुलो होस् गवाई होस्, सानो गवाई होस्, गवाई त गवाई हो। प्रभुले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ, त्यसलाई गवाई भन्छ। प्रभुले तपाईँको जीवनमा जे गर्नुभएको छ त्यो गवाई हो। धेरैपल्ट त्यो गवाई बताउँदाखेरि सायद मान्छेले नसुन्ला, मान्छेले ध्यान नदेला, तर तपाईँको काम हो बताउने। तपाईँले आफ्नो गवाई साक्षी अरूलाई सेयर गर्नुपर्छ, तपाईँले बाँड्नुपर्छ भन्ने कुरो यहाँ बताउँदछु। दोस्रो कुरो, लुका 17:13 प्रभुले 10वटा कोढीलाई जब उनीहरूले भने, Luke Gospel chapter 17 verse 13, लुका 17 अध्याय त्यसको 13 पदले के भन्छ? र तिनीहरूले 10जना कोढीले तिनीहरूले चर्को स्वरले भने, हे यीशु, हे स्वामी, हामीमाथि दया गर्नुहोस्। Jesus Master, have mercy on us, हामीमाथि दया गर्नुहोस् भनेर उनीहरू चिच्याउन थाले, रुन थाले, कराउन थाले, प्रभुसँग भिख माग्न थाले, प्रभुसँग दयाको भिख माग्न थाले। अनि त्यहाँ के भयो? लुका 17:14 Luke Gospel 17 verse 14, अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ आफूलाई पुजारी कहाँ देखाऊ। अनि यस्तो भयो, तिनीहरू जाँदा जाँदै शुद्ध भए। प्रभुले 10 कोढीलाई शुद्ध गर्दाखेरि एउटा कुरो चाहिँ भन्नुभयो, गएर कसलाई देखाऊ? गएर तिमीहरूले पुजारीलाई देखाऊ। किनभने जब कोढ हुन्छ, त्यो कोढ शुद्ध भएको छ भने कसले सर्टिफाई गर्छ? आज तपाईँलाई कुनै बिमारी भयो भने कसले सर्टिफाई गर्छ? तपाईँ जाति हुनुभयो, डक्टरले सर्टिफाई गर्छ। आज कोरोनाको समय छ, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भन्छ, नेगेटिभ भन्यो रिपोर्ट आउँछ। त्यसरी नै यो पुजारीले चाहिँ प्रमाण गर्नु पर्थ्यो कि तिमीलाई कोढ छैन। अनि कोढीले पुजारीलाई देखाउनु पर्थ्यो, अनि पुजारीले हेरेपछि चाहिँ उसलाई भन्थ्यो, अँ तिमी शुद्ध भयो। अनि त्यसको एउटा नियम छ कसरी त्यसलाई शुद्ध गर्ने। त्यो नियम भएपछि चाहिँ ऊ शुद्ध हुन्थ्यो। यहाँ यीशुले त्यो व्यक्तिलाई ती 10जनालाई नै शुद्ध गर्नुभयो, 10जनालाई प्रभुले निको पार्नुभयो। अनि प्रभुले के आज्ञा दिनुभयो? तिमीहरूले गएर कसलाई देखाऊ? पुजारीलाई देखाऊ। पुजारीलाई देखाऊ भनेको के हो? गवाई देऊ भनेको। यीशुले मलाई, हामीलाई निको पार्नुभयो, हाम्रो कोढलाई शुद्ध पार्नुभयो, हाम्रो कोढलाई निको पार्नु भयो भनेर गौ जाऊ अनि तिमीले के देऊ, गवाई देऊ भनेर प्रभुले के गर्नुभयो, उनीहरूलाई भन्नुभयो। अनि हामी जान्दछौँ दसैँजना के भए, शुद्ध भए, दसैँजना ठिक भए, तर एकजनाले आएर के दिन्छ, प्रभुलाई धन्यवाद दिन्छ। र हामी यहाँ के देख्दछौँ भने प्रभु चाहनुहुन्छ तपाईँले गएर, प्रभुले आफै भन्नुभयो जाऊ अनि भन, गएर गवाई देऊ, मानिसहरूलाई बताऊ, पुजारीलाई गएर बताऊ। प्रभु चाहनुहुन्छ प्रियहरू तपाईँले आफ्नो गवाई दिएको, तपाईँको गवाईलाई नरोक्नुहोस्, तपाईँको गवाई प्रभावशाली छ। सायद आज धेरैजनाले तपाईँको जीवनमा यस्तो यस्तो गवाई पनि छ जुन कुरो तपाईँले अरूलाई भन्न पनि सक्नुहुन्न, तर तपाईँले त्यो गवाई भन्न सक्नुपर्छ। किनभने सबै गवाई त राम्रो हुँदैन नि त, सबै गवाई त एकदम मिरेकल छ, साइन्स एन्ड वन्डर्स हुँदैन, चिन्ह चमत्कार मात्रै भएको गवाई हुँदैन। यस्तो गवाईहरू छन् जो ड्रग्सबाट, जो चाहिँ नराम्रो समाजबाट, नराम्रो आदतहरूबाट आएका छन्। तर तपाईँले प्रभु पाएपछि त्यो गवाईलाई नरोक्नुहोस्, त्यो गवाईलाई तपाईँले बताउनु पर्छ। याद गर्नुहोस्, अहिले पनि तपाईँको जीवनमा प्रभुले गर्दै गर्नुभएको कामहरू छन् भने, गवाईहरू छन् भने तपाईँले भन्ने गर्नुहोस्। त्यसद्वारा तपाईँलाई आशिष हुन्छ अनि त्यसले अरूलाई पनि आशिष गर्छ। गवाईको चाहिँ प्रभाव छ प्रियहरू, गवाईको शक्ति छ। यसै कारण बुझ्नुहोस्, यूहन्ना 4:28देखि 30सम्म हामी हेर्नेछौँ। यूहन्ना 4 अध्याय 28 पददेखि 30 पदसम्म म तपाईँहरूको निम्ति पढ्दैछु। तब त्यस स्त्रीले अथवा त्यो सामरी स्त्री जसले यीशुलाई त्यो कुवाको छेउमा भेटे अनि प्रभुबाट सुने, प्रभुले उसको जीवनमा भएको बितेका दिनहरूका सबै गवाईहरू, घटनाहरू जब बताए, अनि त्यो स्त्री छक्कै परे। अनि उसले के गरी, 28 पद, तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी। त्यो स्त्री पानी भर्न आएकी थिए, पानी भरेर त्यो गाग्रो भरेको गाग्रो गाउँमा लान पनि सक्थे, तर उसले त्यो गाग्रोलाई त्यहीँ फ्याँकिराख्यो। त्यो गाग्रोको परवाह गरेन। सहरभित्र गई, she went to the city of Samaria. त्यो सामरिया सहरमा वापस गई अनि मानिसहरूलाई भनी, सबै मानिसहरू कहाँ गली गली गएर, बाटो बाटोमा गएर, घर घरमा गएर दरवाजा ढकढकाई के भन्न थाली, आऊ। 28-29 पदले के भन्छ, आऊ एकजना मानिसलाई हेर। त्यो गवाई हो। आज तपाईँले यीशुलाई चिनाउनु पर्छ। धेरैपल्ट तपाईँले गवाई त दिनुहुन्छ, तर तपाईँको गवाईले तपाईँको प्रशंसा गरिरहेको हुन्छ। गवाईद्वारा तपाईँको प्रशंसा होइन, गवाईद्वारा यीशुको प्रशंसा हुनुपर्छ, यीशुको महिमा हुनुपर्छ। धेरैपल्ट हामी गवाई दिन्छौँ, मैले धेरै देखेको छु, यति साह्रो गवाई तपाईँले दिनुहुन्छ, आफ्नो गवाई, अनि मान्छेले वाह वाह तपाईँलाई स्वर्गदूत हेरेको जति गर्छ। त्यो होइन, मान्छेले तपाईँको प्रशंसा नगरेको होस्, तपाईँको गवाईद्वारा प्रभुको प्रशंसा गरेको होस्। याद गर्नुहोस्, तपाईँको महिमा नभएको होस्। तपाईँ एउटा खालि अहिले हाम्रो जवानाले गिटार बजाउँदै थियो, किबोर्ड बजाउँदै थियो, किबोर्ड गिटार आफै बजेन, बजाउने व्यक्तिहरूको आवश्यकता छ। त्यसरी नै तपाईँ गवाई कसरी बन्यो, कसले तपाईँलाई चलाउँदैछ, कसले तपाईँलाई प्रभुमा ल्यायो? आज तपाईँको जीवनमा गवाई कसले बनाउँदैछ? तपाईँले होइन, कसैले तपाईँलाई चलाउँदैछ, कसैले तपाईँको जीवनमा काम गर्दैछ। अनि तपाईँले त्यो गरेका कामहरू, त्यो गवाई, त्यो साक्षीहरूलाई भन्न पर्छ। लजाउनु हुँदैन, लुकाउनु हुँदैन, किनभने तपाईँको गवाई प्रभावशाली छ, तपाईँको गवाईमा शक्ति छ। अनि उसले गएर के भन्यो 29 पदमा, आओ एकजना मानिसलाई हेर जसले मैले जे जे गरे। हामीलाई थाहा छ उसले के गर्यो, एउटा होइन, दुईटा होइन, कतिवटा पति गरी, कतिजनासँग बिहा गरी, प्रभुले सबै कुरो बताइदिनु भयो। ती सबै कुराहरू मलाई बताइदिनु भयो। के उहाँ नै ख्रिस्ट हुनुहुन्न र? अब त्यो स्त्रीले चाहिँ त्यो व्यक्तिलाई अब प्रभु ख्रिस्ट भनेर चिनेको छ। आज तपाईँले यीशुलाई ख्रिस्ट भनी चिन्नु भएको छ, मुक्तिदाता तपाईँको भनौँ न प्रभु भनेर चिन्नु भएको छ भने त्यो अरूलाई चिनाउने तपाईँको काम हो। त्यो स्त्रीले त्यो भनेपछि के हुँदैछ यहाँ 30 पदले के भन्छ, तब तिनीहरू सहरदेखि निस्केर उहाँ कहाँ आए। आमेन।
ती सबै सामरीहरू, the whole city, पुरा गाउँ, सामरी पुरा सहर प्रभुलाई भेट्नका निम्ति आए। कसले गर्दा? त्यो स्त्रीले गर्दा, त्यो सामरी स्त्रीले गर्दा, त्यो सामरी स्त्रीको गवाहीले गर्दा। किनभने उसले बोल्यो नि त। त्यो नबोलेको भए खालि उसले मात्रै प्रभु चिन्थ्यो, तर उसले त्यसो गरेन। उसले प्रभु ख्रीष्टलाई चिनेपछि अरूलाई पनि चिनायो। आज तपाईँको गवाही एउटा सुसमाचार काम पनि गर्दछ। याद गर्नुहोस्, तपाईँले गवाही दिन पर्छ, जसरी यो सामरी स्त्रीले दिए। अनि उसले भनेको हुनाले, उसले गवाही बताएको हुनाले पुरा सहर नै प्रभुलाई भेट्न आउँदछ। अनि यहाँ तपाईँलाई थाहा छ, प्रेरित 4:33 मा, अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु यीशुको बौरी उठाएको गवाही दिन्थे। अब हामी के देख्दछौँ? अघि हामीले दुष्ट आत्मा लागेको व्यक्तिले दिएको गवाहीलाई हेऱ्यौँ, 10 कोढीको गवाहीलाई हामीले हेऱ्यौँ, सामरी स्त्रीको गवाहीलाई हेऱ्यौँ। त्यो सामरी स्त्रीको गवाहीमा त तपाईँले पछि के भनेको थाहा छ? ती मान्छेहरूले प्रभुमा उनीहरूको गाउँमा 3 दिन बसे। त्यसपछि उनीहरूले भने, तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेको होइन, तर हामीले उहाँलाई सुन्यौँ, उहाँलाई हामीले देख्यौँ अनि हामीले विश्वास गर्यौँ। तपाईँको काम हो खालि मण्डलीमा विश्वासी माने त्यति बेला विश्वासी बनेको हुँदैन, अन्य जातिलाई प्रभु कहाँ ल्याउने, मण्डलीमा ल्याउने, सुसमाचार सुनाउने तपाईँको काम हो। तर त्यसपछि चाहिँ उसलाई प्रभुले गहिराइमा लाने, वचन बुझ्नसम्म प्रभुले नै काम गर्नुहुन्छ। यो काम चाहिँ प्रभुको हो। प्रभुमा अघि बढ्ने काम चाहिँ प्रभुले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्न। तपाईँको काम हो प्रभुलाई चिनाउने, पास्टरको काम हो वचन प्रचार गर्ने, तर विश्वासमा अघि बढाउने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ भनेर बाइबलले भन्दछ। र हामी के देख्दछौँ? प्रेरित 4:33 मा, अनि बडो सामर्थ्यसित प्रेरितले प्रभु यीशुको बौरी उठाएको गवाही, प्रेरितले सामर्थ्यको साथमा, तपाईँले गवाही चाहिँ डराएर, लजाएर, लक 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 काम्दै नभन्नुहोस्, शर्माएर नभन्नुहोस्। यहाँ प्रेरितहरूले कस्तो गवाही दिए? यीशुको बौरी उठाएको गवाही, the testimony of the resurrection of Christ कसरी दिए? यहाँ भन्दैछ बडो सामर्थ्यको साथमा, शक्तिको साथमा, हियाउको साथमा। आज त्यस्तो गवाही तपाईँ अनि हामीले दिन पर्छ। दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। यहाँ प्रेरितहरूको गवाही पनि हामीले हेऱ्यौँ, उनीहरूले हिम्मतको साथमा गवाही दिन्थे। आज तपाईँ अनि हामीले पनि हिम्मतको साथमा गवाही दिनुपर्छ। अब हामी हेर्नेछौँ पत्रुस अनि अरू प्रेरितहरूको गवाही। प्रेरित 5 अध्याय त्यसको 19 पदलाई पढ्दैछु म। Acts chapter 4 verse 19. तर पत्रुस र यूहन्नाले जवाब दिँदै तिनीहरूलाई भने, जसले तिनीहरूलाई पक्रेका थिए ती व्यक्तिहरूलाई, सानोतिनो होइन नि, महापुजारीहरू, सदुकी फरिसीहरू, ठुला ठुला व्यक्तिहरू जसले उनीहरूको न्याय गरिरहेका थिए, उनीहरूलाई सजाय दिनको निम्ति रेडी भइरहेका थिए, उनीहरूको सामने यहाँ पत्रुस अनि यूहन्नाले के भने? तर पत्रुस अनि यूहन्नाले जवाब दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ? हामीले कसको कुरा सुनौ? यहाँ परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नलाई के परमेश्वरको दृष्टिमा उचित छ? के परमेश्वरको दृष्टिमा के उचित छ? परमेश्वरको भन्दा मानिसहरूको बात सुन्नु? गवाही भनेको चाहिँ परमेश्वरको बात मान्नु। गभर्मेन्टले भन्छ प्रचार नगर, सुसमाचार नसुनाऊ, गवाही नदेऊ। तिमीले त्यसलाई आजकल त एउटा वर्ड दिएको छ नि, के भन्छ त्यसलाई, धर्म परिवर्तन। तर धर्म परिवर्तन होइन प्रियहरू, तपाईँले गवाही दिने काम गर्नुपर्छ, तपाईँले सुसमाचार सुनाउने काम गर्नुपर्छ। कसको बातलाई तपाईँले मान्ने?
मान्छेको बात मान्ने या त परमेश्वरको बात मान्ने, कुन चाहिँ उचित छ? यहाँ यूहन्ना अनि पत्रुसले ती मानिसहरूलाई प्रश्न गरेको छ। यो यिनीहरूले गवाही दिएको छ, डराएनन् उनीहरूले। भने कसको बात चाहिँ हामीले मान बात आवश्यक छ? प्रेरित 5:29 मा, Acts chapter 5 verse 29, तब पत्रुस र अरू प्रेरितहरूले, पत्रुस अनि अरू प्रेरितहरूले जवाब दिँदै भने, हामीले, ध्यानसँग सुन्नुहोस्, जसको कान छ ध्यानसँग सुन्नुहोस्, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नु पर्छ। We ought to obey God rather than man. हामीले मानिसहरूको भन्दा कसको आज्ञा? परमेश्वरको आज्ञा पालन गर्नु आवश्यक छ। We ought to obey God rather than man. मानिसहरूको भन्दा परमेश्वरको आज्ञा, मानिसहरूको भन्दा परमेश्वरको गवाही, परमेश्वरको साक्षी दिन आवश्यक। डराएनन् पत्रुस, यूहन्ना डराएन, पत्रुस अनि अरू प्रेरितहरू डराएनन्। यसै कारणले त प्रभुको निम्ति उनीहरू शहीद हुन पर्यो, किनभने उनीहरू मान्छेसँग डराएनन्। आज यसै कारणले तपाईँले गवाही दिन पर्छ प्रियहरू, तपाईँले साक्षी दिन पर्छ, किन तपाईँको गवाहीमा यति शक्ति छ। मानिसहरूले के संज्ञा दिए, उनीहरूले के नाम दिए, के उपनाम दिए? These are the people who made the world upside down. पृथ्वीलाई उल्टा पारिदिने, पृथ्वीलाई उथुल पुथुल पारिदिने, पृथ्वीलाई अपसाइड डाउन गरिदिने, पृथ्वीलाई उल्टा पारिदिने व्यक्तिहरू, त्यस्तो संज्ञा तिनीहरूले पाएका थिए, किनभने उनीहरूले गवाही दिन्थे। उनीहरू कसैसँग शर्माउँदैन थिए, लजाउँदैन थिए, डराउँदैन थिए। यसरी नै प्रेरितहरू जस्तै तपाईँ अनि हामीले पनि प्रभुको गवाही दिनुपर्छ। तपाईँको जीवनमा गर्नुभएको गवाहीहरू, प्रभुले गर्नुभएको गवाहीहरू तपाईँको जीवनमा त्यो साक्षीहरू तपाईँले सेयर गर्नुपर्छ प्रियहरू। अब हामी अघि बढ्दैछौँ। प्रेरित 21:10 देखि 13 सम्म म पढ्दैछु, ध्यानसँग सुन्नुहोस्। पावलको निम्ति, पावलको गवाही एकदम म गहिराइको कुरो बोल्दैछु। अब यहाँ कतिवटा प्रकाश म ल्याउँदैछु, रहस्य कुरो ल्याउँदैछु, सायद तपाईँले त्यो कुरो कहिले सोच्नु भएको छैन। ध्यानसँग सुन्नुहोस्। 10 पदले यस्तो भन्छ, अनि त्यहाँ धेरै दिनसम्म रहँदा अगाबस नाउँका कुनै एकजना भविष्यवक्ता यहूदाबाट तल आए। त्यहाँ पावल पनि थिए, अरू प्रेरितहरू पनि थिए, अरू मानिसहरू पनि थिए, त्यहाँ लेखक लुका पनि थिए। अनि के भए, अगाबस भन्ने एकजना अगमवक्ता यहूदियाबाट आएछ। प्रफेट, बुझ्नुहोस्, अगमवक्ता भनेको, भविष्यवक्ता भनेको बुझ्नुहोस्, झोले छाप अगमवक्ता चाहिँ होइन है, उसको धेरै झोले छाप अगमवक्ताहरू निस्केको छ। प्रभु उनीहरूसँग बोल्दैन, मन धडक कहानी, होसियार। यस्तो अगमवक्ताले मण्डलीमा पसेर मण्डली नष्ट गर्दैछ, झुटो शिक्षाहरू ल्याउँदैछ। होसियार। एज अ बाइबल टिचर म हरदम भन्छु, मेरो प्रचार गरेको बेसी दिन त भएको छैन, सिकाएको 30 वर्ष चाहिँ भयो। मेरो अगुवाई, मेरो अनुभवलाई म यहाँ सेयर गर्दैछु। होसियार रहनुहोस्। मण्डलीको अगुवाहरू, मण्डलीको विश्वासहरू, चमत्कारको नमस्कार नगर्नुहोस्। आमामा, युट्युबमा हेर्नुहोस् त, राम्रो राम्रो शिक्षा कसैले हेर्दैन। अगमवक्ताले कहाँ कहाँबाट ल्याउँछ त्यो हेरिराखेको हुन्छ। झोले छाप अगमवक्ता, मैले यहाँ बुढाइ गरेको होइन, सत्य कुरो म बोल्दैछु यहाँ। यदि अगमवक्ता हो भने त्यो घटनाहरू पुरा हुन पर्छ। यहाँ अगाबसको अगमवाणीलाई हेर्नुहोस्, He was a genuine prophet र ऊ सत्य अगमवक्ता थियो, परमेश्वर उसँग बोल्थ्यो। 11 पदले के भन्दैछ, अनि हामी कहाँ आएर तिनले पावलको पेटी लिए, पावलको के लियो, बेल्ट, र आफ्नो हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ। अगमवक्ता, तपाईँसँग पवित्र आत्मा बोल्नुपर्छ, तपाईँको मन बोल्नु हुँदैन, तपाईँको दिमाग बोल्नु हुँदैन। होसियार। आज यी दिनहरूमा बहुत अगमवक्ताहरू पनि देखिँदैछ, वचन जान्दैन केही पनि, वचनको कामै छैन। अगमवाणीलाई म इन्कार गर्दिनँ, अगमवाणीलाई म रेस्पेक्ट गर्छु, तर त्यो अगमवाणी चाहिँ परमेश्वरबाट हुनुपर्छ, पवित्र आत्माले बोल्नुपर्छ। The Holy Spirit must guide the prophet. याद गर्नुहोस्, उनले के गरेछ, आफ्नो हात खुट्टा पावलको बेल्टले बाँधेर के भनेछ, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यरूशलेममा यहूदीहरूले यसरी नै बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्। अगमबानी भयो। पावल चाहिँ यरूशलेममा अन्य जातिहरूको हातमा पक्राइनेछ। त्यो चाहिँ अगमबानी हो, याद गर्नुहोस्। अनि जब 12 पद, अनि जब हामीले र त्यस ठाउँमा भएकाहरूले उनलाई माथि यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौं। 13 पद, तब पावलले जवाब दिए, रोइ रोइकन मेरो हृदय तोडिकन तपाईहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु यीशुको नाममा म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। अब यहाँ कुरो के आउँदैछ? तीनवटा विशेष कुरो। कसले बोलेको? पवित्र आत्माले बोलेको। पवित्र आत्मा बोल्नुभयो अगमवक्ताद्वारा। अर्को कुरो भविष्यवाणी भयो, अगमवाणी भयो, एकदम ठिक हो। अर्को कुरो सबैजना त्यहाँ मानिसहरू रोएर बिन्ती गरे पावललाई, तपाईँ यरूशलेममा नजानुहोस्। तीनवटा कुरो पवित्र आत्माले बोल्नुभयो, पावल तिमी यरूशलेममा पक्राइनेछौ, नजाऊ। दोस्रो अगमवाणी हो, अगमवाणी भयो यो व्यक्ति चाहिँ यरूशलेम पक्रा पर्नेछ। तेस्रो त्यहाँका मानिसहरूले पनि रोक्ने कोसिस गरे, नजानुहोस्। तर पतरस त्यहाँ पावलले त्यो कुरो मानेको छैन। पावलले इन्कार गर्यो भनेपछि पवित्र आत्माको विरुद्धमा गयो भनेपछि त्यो पाप हो। पावलले के पाप गर्यो? मैले धेरै बाइबल पढेँ अनि प्रभु मसँग बोल्नुभयो, प्रभुले मलाई प्रकाश दिनुभयो। त्यहाँ त यसो हेऱ्यो भने त साधारण व्यक्तिले हेऱ्यो भने ए पावलले त पवित्र आत्माको विरुद्धमा पो काम गरेको छ, पवित्र आत्मा नजा भन्दैछ, अगमबानीले नजा भन्दैछ, तर ऊ गएको छ नि त। भनेपछि ऊ परमेश्वरको विरुद्धमा गयो, अगमबानीको विरुद्धमा गयो, पवित्र आत्माको विरुद्धमा गयो। साधारण व्यक्तिले त्यो सोच्न, मैले पनि त्यस्तै सोचेँ, तर पछि मैले जब हेरेँ पवित्र आत्मा मसँग बोल्नुभयो, फेरि पढ, फेरि पढ, एकपल्ट होइन कतिपल्ट मैले पढेपछि पवित्र आत्माले मलाई प्रकाश दिनुभयो। किनभने हेर्नुहोस् है, पहिला थेसलोनिके 5:19 के भन्छ? आत्मालाई ननिभाऊ, आत्मालाई सन्ताप नदेऊ। Do not quench the Holy Spirit. First Thessalonians 5:19। पवित्र आत्माको विरुद्धमा पाप नगर्नु भनेको पवित्र आत्मा ननिभाउनु, पवित्र आत्माको अगुवाईलाई उसको विरुद्धमा नजानु भनेर भनेको छ। यदि त्यो वचनलाई हेर्नुभयो भने पावलले ठुलो पाप गरेको छ। अनि पवित्र आत्माको विरुद्धमा पाप गर्नु चाहिँ त्यो पाप चाहिँ स्वर्गमा पनि क्षमा हुँदैन भनेको छ। तर प्रभुले मसँग बोल्नुभयो, आज तपाईँलाई त्यो रिभिल गर्दैछु म, त्यो कुरो बताउँदैछु म यहाँ। पावलले यहाँ पाप गरेको छैन, पावलले पवित्र आत्माको विरुद्धमा गएको छैन, अगमबानीको विरुद्धमा गएको छैन। किन? 13 वचनमा भन्दैछ, तब पावलले जवाब दिइकन रोइरहिकन भने, मेरो हृदय तोडिकन तपाईँहरू के गर्दै हुनुहुन्छ? किनकि प्रभुको नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। अगमबानी के भएको छ? यो व्यक्ति पक्रा पर्नेछ, बाँधिनेछ भनेको छ। त्यति त हो। पावल डराएन नि त, ऊ त्यहाँ गवाही दिन गइरहेको थियो, साक्षी दिन गइरहेको थियो, प्रभुको कामको निम्ति गइरहेको थियो। ऊ डराएन त्यहाँ। उसले के भन्यो? अगमबानी के को निम्ति? फेरि सुन्नुहोस्, अगमबानी के को निम्ति? बाँधिनको निम्ति। पवित्र आत्माले के भन्नुभयो? बाँधिनको निम्ति। मानिसहरूले के भन्यो? नजानुहोस्, किनभने तपाईँ पक्रा पर्नुहुनेछ। तर त्यहाँ पावलले के भने? म त पक्रा पर्नको निम्ति मात्र होइन, बाँधिनको निम्ति मात्र होइन, प्रभुको निम्ति म मर्न पनि तयार छु। जो प्रभुको निम्ति मर्न तयार छ प्रियहरू, त्यो व्यक्तिलाई कुनै अगमबानीले रोक्न सक्दैन। आमेन। किन त्यो अगमबानी केवल बाँधिनको निम्ति हो। र याद गर्नुहोस्, पावलले यहाँ गल्ती गरेको छैन, पावलले यहाँ पाप गरेको छैन। यसै कारणले पवित्र आत्माले मसँग बोल्नुभयो उसले, किनभने ऊ चाहिँ प्रभुको निम्ति मर्न पनि तयार छ। जुन व्यक्तिले फिलिप्पी 1:21 भनेको छ, for me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो? लाभ हो।
अनि प्रभुको निम्ति ऊ रोममा यसरी अचानोमा राखेर बलिदान भई टाउको एकपट्टि जिउ एकपट्टि डराएन। किनभने अब तपाईँलाई म बताउँदैछु यहाँ किन प्रेरित 9 प्रेरित 18:9, प्रेरित 18:9 हेर्नुहोस्, Acts chapter 18 verse 9। तब राति दर्शनमा प्रभु पावलसँग बोल्नुभयो। राति प्रभु यीशु पावलसँग बोल्नुभयो। के भन्नुभयो? नडराऊ, बोल्दै जाऊ र चुप नलाग। आमेन। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रियहरू। त्यहाँ भनेको छ नडराऊ, फियर not, नडराऊ। आज प्रभुको छोराछोरी डराउँछन्, गवाई दिन डराउँछन्, प्रभुको नाममा बोल्न डराउँछन्, वचन बोल्न डराउँछन्। यहाँ वचनले भन्दैछ नडराऊ। पावललाई प्रभु आफैले भने नडराऊ, बोल्दै जाऊ, keep on speaking, do not fear, keep on speaking and do not quit, do not stop. चुप नलाग, चुप नलाग, बोल्दै जाऊ भनेको, चुप नलाग, गवाई दिँदै जाऊ भनेको, नडराऊ। आज प्रभुको छोराछोरीलाई म यो भन्न चाहन्छु, जतिजना आज जोडिनु हुँदैछ, भविष्यमा युट्युबद्वारा हेर्नेछ, उनीहरूलाई म यहाँ आज तपाईँलाई म प्रोत्साहित गर्न चाहन्छु। तपाईँकोमा गवाई छ, तपाईँकोमा वचन छ, तपाईँकोमा सुसमाचार सुनाउने गिफ्ट छ। सुसमाचार सुनाउनु पर्छ। त्यसको निम्ति तपाईँ डराउनु हुँदैन, तपाईँ बोल्दै जानुपर्छ अनि चुप लाग्नु हुँदैन। याद गर्नुहोस् तीनवटा कुरो, नडराऊ, बोल्दै जाऊ, चुप नलाग। अब किन चाहिँ परमेश्वरले, प्रभुले चाहिँ यीशु पावललाई चुनेको रहेछ, त्यो कुरो हामी हेर्नेछौँ यहाँ। प्रेरित 9 अध्यायको 15 अनि 16 पद, Acts chapter 9 verse 15 and verse 16। 15 पद यस्तो भन्छ, तब प्रभुले तिनलाई अथवा हनन्या अगमवक्तालाई, जब ऊ दमस्कसको बाटोमा इसाईहरूलाई सताउनको निम्ति घोडामा बहुत घमण्डको साथमा पुरा भनौँ न अथोरिटी लिएर, अधिकार लिएर आइरहेको थियो, त्यति बेला ऊ माथिबाट घोडाबाट लड्छ अनि अन्धा हुन्छ। अनि प्रभु अनन्यासँग बोल्नुहुन्छ, अनन्यासँग के भन्नुहुन्छ? तब प्रभुले तिनलाई अर्थात् हनन्यालाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जाति, याद गर्नुहोस्, अन्य जाति राजाहरू इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडो हो। Chosen instrument. मैले साउललाई, त्यति बेला ऊ पावल भएको छैन, मैले साउललाई चुनेको छु। किन चुनेको छु? तीनवटा कारणले गर्दा। अन्य जातिहरूलाई सुसमाचार सुनाउनको निम्ति, राजाहरूको सामने हाई लेभलमा, तपाईँले खालि लो लेभलमा त हाई लेभलमा जाने कोसिस गर्नुहोस्। तपाईँको बसलाई, तपाईँको म्यानेजरलाई, तपाईँको जेनरल म्यानेजरलाई तपाईँले गवाई दिन सक्नुपर्छ, उनीहरूलाई सुसमाचार दिन सक्नुपर्छ। जब म नेभीमा थिएँ, मैले 15 वर्ष नेभीमा काम गरेको प्रियहरू। जब म नेभीमा थिएँ, हाम्रो कमान्डिङ अफसर हुन्छ, क्याप्टेन, साधारण व्यक्ति होइन ऊ, उसको सामने हतापता बोल्न सक्दैन। जब क्रिसमस हुन्थ्यो, क्रिसमसको दिन 25 डिसेम्बरमा, अरू बेला त उसलाई हामीले ड्रेसमा त बोल्न सक्दैन थियो, सुसमाचार त कुरै जाओस्। तर 25 तारिकको दिन चाहिँ मैले चाहिँ के गर्थेँ, एउटा मैले प्लान बनाउँथेँ मेरा विश्वासीहरूलाई, चर्चको विश्वासीहरूलाई विशाखापट्टनममा एउटा केक किन्थ्यौँ। ध्यानसँग सुन्नुहोस्, त्यो केक किनेर केक लिएर जान्थ्यौँ, बेल टिङ्गडै हामी बेल बजाउँथ्यौँ, अनि कमान्डिङ अफसर बाहिर आउँथ्यो, अनि उसले भन्थ्यो, हेलो ह्याप्पी क्रिसमस सर भन्थ्यो हामी। अब ह्याप्पी क्रिसमस भनेपछि त ह्याप्पी क्रिसमसमा त ह्याप्पी क्रिसमस भन्नै पर्यो। अनि सर यो तपाईँको निम्ति केक, केक देख्ने बित्तिकै उसले प्लिज कम इन भनिहाल्थ्यो, किनभने केक त दरवाजामा त लिनु भएन, प्लिज कम इनसाइड। अनि त्यति बेला मैले 15-20 मिनटको सुसमाचार सुनाउँथेँ उसको परिवारलाई। अनि यसरी सुसमाचार काम गर्थेँ प्रियहरू। सुसमाचार सुनाउने तपाईँलाई एउटा बहाना मात्रै चाहिन्छ, सुसमाचार सुनाउनु पर्छ, तपाईँले गवाही दिन पर्छ। प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ, ती गवाहीहरूलाई, ती साक्षीहरूलाई तपाईँले बताउनु पर्छ। यहाँ प्रभुले किन साउललाई चुनेको रहेछ? अन्य जातिहरूको निम्ति, राजाहरूको सामने। यसै कारणले गर्दा जब पावलले जब यरूशलेममा पकडा पर्यो, 2 वर्ष होइन, 4 वर्ष, 4 वर्ष ऊ जेलमा बस्यो। त्यहाँ दुईटा गभर्नर आयो, दुईटा गभर्नरले उसलाई रिहा गरेन, जेलबाट निकालेन। अन्तमा उसले के गर्यो, एउटा चिठी लेखेको थियो त्यहाँ, I want to see the emperor, म रोममा सम्राटलाई भेट्न चाहन्छु, म राजालाई होइन। गभर्नर फेलिक्स, राजा अग्रिप्पा, गभर्नर पनि होइन, राजा पनि होइन, राजाहरूको पनि राजा, रोमीहरूको सम्राट चाहिँ कहाँ थियो? रोममा थियो। उसले एउटा रिक्वेस्ट हालेको थियो कि म सम्राटलाई भेट्न चाहन्छु। अनि त्यहाँ राजा अग्रिप्पाले भनेको छ, राजाले गवाई सुनेर, पावलको गवाई सुनेर, म तिमीलाई छोडिदिने थिएँ, तर तिमीले एउटा रिक्वेस्ट हालेको छौ कि म सम्राटलाई भेट्न चाहन्छु, यस कारणले गर्दा तिम्रो रिक्वेस्टलाई म फरवर्ड गर्दैछु। त्यो अनुरोधलाई सम्राटलाई भेट्ने अनुरोध भयो। अनि यस कारणले गर्दा त्यहाँ यरुसलेमबाट पावल अनि केही व्यक्तिहरूलाई त्यहाँबाट नाउँमा, बोटमा बसाएर कहाँ लगेको छ? रोममा लगेको छ। ध्यानसँग सुन्नुहोस्, किनभने सम्राटको अगाडि, राजाको अगाडि, गभर्नरको अगाडि उसले त्यहाँ गवाई दिनु परेको थियो। अनि उसले गर्यो। आज तपाईँ नि हामीलाई पनि प्रभुले त्यसै कारणले र इजरायलका सन्तानहरूको सामु, इजरायलका सन्तान मिन्स पावलको निम्ति इजरायल के उसको के हो? उसको जाति हो। यदि तपाईँ नेपाली हो भने नेपालीहरूको बिचमा, त्यति मात्र होइन, अन्य जाति, कुनै पनि जाति होस्, त्यो भनेको हाई लेभलमा राजाहरूको बिचमा, हाकिमहरूको बिचमा तपाईँले गवाई अथवा साक्षी दिने काम गर्नुपर्छ। यदि आज मेरो चण्डीगढबाट मेरो दिदीबहिनी जोडिएको छ भने, मेरो आमा जोडिएको छ भने, मेरो आमाको गवाई तपाईँले सुन्नुहोस्। मेरो आमाले नडराइकन कस्तो कस्तो व्यक्तिहरूको बिचमा गवाई दिनुभएको छ। यसै कारणले गर्दा तपाईँले साक्षी दिनुपर्छ, किन तपाईँको साक्षीमा, तपाईँको गवाईमा शक्ति अनि सामर्थ्य छ। यहाँ भन्दछ, मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडो हो। My chosen instrument, मेरो चुनिएको भाँडो को? पावल। प्रभुले चुनेको छ। किन तपाईँलाई चुनेको भाँडो किन बनाएको छ? तपाईँले गवाई दिन पर्छ। यसै कारणले गर्दा प्रियहरू, आज तपाईँको गवाई तपाईँले दिनपर्छ। अब म सक्न आँटेको छु, केही समय तपाईँकोसँग लिन चाहन्छु। प्रकाशित वाक्य 12:11 रिभेलेसन च्याप्टर 12 भर्स 11 मा वचनले के भन्दैछ? प्रभुले के भन्नुभयो? रगत र वचनको गवाई, रगत र वचनको गवाई हेर्नुहोस् है। अनि उनीहरूले, प्रकाशित वाक्य 12:11, अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा, त्यसलाई अथवा गवाई दिने व्यक्तिलाई थुमाको रगतद्वारा र आफ्नो गवाईले, गवाईको वचनद्वारा जिते। They become victorious. यदि आज विश्वासीलाई यदि जित्ने हो भने दुई कुरोले जित्न सक्छ, थुमाको रगतले, अर्को चाहिँ गवाईको वचनद्वारा। तपाईँको गवाईले तपाईँलाई बचाउनेछ, तपाईँको गवाईले तपाईँलाई त्यो औदा दिनेछ स्वर्गमा। त्यो इनाम तपाईँले तपाईँको गवाई अनुसार, तपाईँको साक्षी अनुसार, तपाईँको जीवन व्यतीत गरे अनुसार तपाईँले त्यहाँ इनाम पाउनुहुन्छ स्वर्गमा। याद गर्नुहोस्, यीशुको रगतले तपाईँलाई धोएको छ, यीशुको रगतको छाप तपाईँलाई लागेको छ। त्यसले तपाईँलाई भिक्टोरियस, तपाईँलाई त्यसले विजेता बनाउँछ। अर्को चाहिँ तपाईँको गवाईको वचनले, आफ्नो गवाईको वचनले, अरूको गवाईको वचनले होइन। तपाईँको जीवन बनेका गवाईहरू छन् नि, तपाईँको जीवनमा बनेका साक्षीहरू छन्, ती गवाईहरूले चाहिँ उनीहरूले के गर्छ? जिते अरे। तपाईँले जित हासिल गर्नु भने चाहिँ तपाईँको गवाई, तपाईँको साक्षी चाहिँ प्रभावशाली छ। तपाईँको गवाई, तपाईँको साक्षी चाहिँ आवश्यक छ, किनभने स्वर्गमा पनि तपाईँको गवाई बोल्ने छ। तपाईँको गवाईले तपाईँलाई विजय बनाउने छ। तपाईँको गवाईले तपाईँलाई मुकुट दिलाउने छ। तपाईँको गवाईले तपाईँलाई इनामहरू दिलाउने छ।
तपाईँलाई नयाँ नाम प्रभुले दिनुहुनेछ। याद गर्नुहोस्। अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूको के गरेनन् रे? प्रेम गरेनन्। ती व्यक्तिहरू हुन् जसले यीशु ख्रीष्टको रगतमा विश्वास गरे। ती व्यक्तिहरू जसले आफ्नो गवाही दिए, ती व्यक्तिहरू किन विजय भए थाहा छ तपाईँलाई? किनभने उनीहरूले चाहिँ आफ्नो जीवनको पनि परवाह गरेनन्। आफ्नो भनौँ न साक्षीको निम्ति प्रभुमा उनीहरू बलिदान भए। उनीहरूले प्राणको पनि के, आफ्नो प्राणलाई पनि उनीहरूले प्रेम गरेनन् अरे। आज त्यस्तो व्यक्तिहरू, त्यस्ता गवाही, त्यस्ता साक्षीहरू आज प्रभुलाई चाहिएको छ। तपाईँकोमा साक्षी त छ, तपाईँकोमा गवाही त छ, तर तपाईँले बोल्नु भएको छैन, तपाईँले त्यो गवाही अरूलाई सेयर गर्नुभएको छैन। आशिषको रूपमा बाँड्नुहोस्, अरूको जीवन परिवर्तन हुन सक्छ। तपाईँको जीवनमा आफै पनि आशिष हुन्छ। तपाईँले जब गवाही दिनुहुन्छ, साक्षी दिनुहुन्छ, तपाईँको महिमा होइन तर प्रभुको महिमा हुन्छ। यसै कारणले गर्दा तपाईँको गवाहीमा शक्ति छ। तपाईँले आफ्नो ठाउँमा भन्नुहोस्, मेरो गवाहीमा शक्ति छ। तपाईँलाई थाहा छैन होला, तर आजको वचन यहाँ बताउँदैछ। आजको यहाँ गवाहीले के के गर्न सक्दो रहेछ? पुरा गाउँलाई बदलाउन सक्छ, पुरा सहरलाई बदलाउन सक्छ। त्यो दुष्ट आत्मा लागेको व्यक्तिले के गरे? गवाही दिए। पुरा सहरमा गएर उसले गवाही दियो। 10 जना कोढीहरूले गएर पुजारीलाई गवाही दिए। त्यति मात्र होइन, सामरी स्त्रीले पुरा सामरियालाई, पुरा सहरलाई बचाए। प्रेरितहरूले पनि गवाही दिए, डराएनन्। प्रेरित यूहन्ना अनि पतरस पनि डराएनन्, पावल पनि डराएन। अनि मैले तपाईँलाई कतिवटा उदाहरणहरू दिएर बताएको छु आज प्रियहरू। आज प्रभुले उनीहरूलाई गवाहीको निम्ति प्रयोग गरेको छ भने आज तपाईँ अनि मलाई पनि गर्न चाहनुहुन्छ। अनि त्यस्तो व्यक्तिलाई प्रभुले खोजिरहनु भएको छ। तपाईँको जीवनमा गवाही छ, त्यो गवाहीलाई प्रयोग गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद दिन्छु म आजको समयको निम्ति। मलाई लाग्छ मैले समयमा आज वचन पुरा गरेको छु। यदि कसैले डिस्टेन्सद्वारा, पत्रचारद्वारा घरमा बसेर तपाईँले बाइबल कोर्स गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोस्। लोगोस बाइबल कलेज तपाईँले गुगल म्यापमा, तपाईँले गुगलमा सर्च गर्नु लोगोस बाइबल कलेज पाइहाल्नुहुन्छ। हाम्रो 68वटा डिग्री छन्, नेपालीमा, इङ्ग्लिसमा। घरमा बसेर तपाईँले पढ्न सक्नुहुन्छ। बाइबल अध्ययन गर्न धेरै आवश्यक छ प्रियहरू। तपाईँ बाइबल पढ्नुहुन्छ राम्रो कुरो, तर बाइबललाई बुझाउने धेरै सब्जेक्टहरू छन्, ती सब्जेक्टहरू तपाईँले पढ्न पर्छ। आज प्रभुले मलाई यो ठाउँमा ल्याएको कारण किन हो? किनभने मैले अध्ययन गरेँ अनि अध्ययन गरेको कुरो अरूलाई बताउँदैछु। आज त्यो काम तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, युट्युबमा मेरो 533 कि 34वटा वचन छ। त्यो वचनहरू तपाईँले हेर्न सक्नुहुन्छ। मलाई थाहा छ तपाईँले धेरैजनाले मेरो वचनलाई हेर्नुहुन्छ, आशिष पाइरहनु भएको छ। तपाईँले अरूलाई पनि सेयर गर्नुहोस्, तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। कतिजनाले प्रश्नहरू दिन्छन्, अनि कतिवटा प्रश्न मैले समयमा दिन सकेको छुइनँ, समय लाग्छ, तर अवश्य त्यो वचनको रूपमा बनाउने छु अनि बनाएको पनि छु। र तपाईँले युट्युबलाई हेमसागर रसाइली अफिसियल युट्युबलाई च्यानललाई तपाईँले हेर्नुहोस् अनि आशिष पाउनुहोस्। एकपल्ट फेरि पास्टर प्रेमलाई धन्यवाद दिन चाहन्छु। अघि उहाँले भनिहाल्नुभयो, रिस्तामा उहाँ मेरो सालो हुनुहुन्छ। आमेन। र धेरैजना पास्टर प्रचारकहरू, प्रभुको दासहरू, प्रभुको छोराछोरीहरू आज जोडिनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। म आशा गर्छु आजको वचनद्वारा तपाईँले आशिष पाउनु भएको छ। तपाईँले पास्टर प्रेमलाई सेयर गर्नुहोस् अनि मेरो वाट्सएपमा अनि तपाईँले फेसबुकमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह। God bless you. Praise the Lord.